क्वेसन नम्बर 1, सगरमाथाको सबैभन्दा धेरै पटक आरोहण गर्ने गैर शेर्पा आरोही को हुन्? Option A Dawa Hun, option B Grete Madsen, option C Kenton Cool, option D Reinhold Messner. यसको सही उत्तर हो अप्सन सी केन्टन कुल। 51 वर्षीय बेलायती पर्वत आरोही केन्टन कुलले मे 18, 2025मा पुनः कायम गर्नुभएको हो। उहाँले सगरमाथा शिखर 19 पटक आरोहण गरी सबैभन्दा बढी आरोहण गर्ने गैर शेर्पा आरोहीको कीर्तिमान कायम राख्नु भएको हो। उहाँले 19 पटक आरोहण गरिसक्नु भएको छ भने सर्वाधिक सगरमाथा आरोहणको कीर्तिमान कामी रिता शेर्पाको नाममा छ, जसले 31औँ विक्रम सम्वत 2082 जेठ 13 गते पटकमा सगरमाथा चढेका हुन्। क्वेसन नम्बर 2, काठमाडौँ महानगरपालिकाले जलवायु सङ्कट र फोहोर व्यवस्थापनको दीर्घकालीन समाधानका लागि कुन अभियान सञ्चालन गर्ने घोषणा गरेको छ? Option A our smart city, option B beautiful zero city, option C zero waste city, option D our mega town. यसको सही उत्तर हो option A our smart city घोषणा गरेको। विक्रम सम्वत 2082 असार 29 को नगरसभामा नीति तथा कार्यक्रम सार्वजनिक गर्दै मेयर बालेन्द्र शाहले फोहोरबाट ऊर्जा उत्पादन, वेस्ट टु इनर्जी, सामुदायिक पुनः प्रयोग केन्द्र र सहकारी वनको अवधारणा कार्यान्वयन गरिने बताएका थिए। क्वेसन नम्बर 3, 19औँ एसियाली खेलकुद प्रतियोगितामा पदक जित्ने नेपाली खेलाडी को हुन्? Option A Nima Magar, option B Bir Bahadur Mahara, option C Pabina Sherpa, option D Erika Gurung. यसको सही उत्तर हो एरिका गुरुङ। 19औँ एसियाली खेलकुद प्रतियोगिता 2023 सेप्टेम्बर 23 देखि अक्टोबर 8 सम्म चीनको हाङझाउमा भएको थियो, जसमा 45 देशका 12,000 खेलाडीहरूले सहभागी गरेका थिए। नेपालबाट 29 खेलमा 253 खेलाडीको सहभागिता रहेको, जसमा नेपालले 2 पदक जितेको थियो, जसमध्ये करातेमा एरिका गुरुङले रजत पदक र महिला कबड्डी टोलीले काँस्य पदक दिलाएका थिए। क्वेसन नम्बर 4, हालसालै वाणिज्य बैङ्कको शाखा पुगेको नेपालको 753औँ स्थानीय तह कुन हो? Option A Bhume गाउँपालिका, अप्सन बी तमनखोला गाउँपालिका, अप्सन सी प्यास गाउँपालिका, अप्सन डी सैपाल गाउँपालिका। यसको सही उत्तर हो अप्सन डी सैपाल गाउँपालिका। विक्रम सम्वत 2081 असोज 9 गते बझाङको सैपाल गाउँपालिकामा एभरेस्ट बैङ्कको शाखा पुगेको। 752औँ धादिङको रु भ्याली गाउँपालिकामा रहेको थियो। क्वेसन नम्बर 5, नेपालमा राष्ट्रिय खेलको मान्यता भलिबललाई कहिले दिएको थियो? Option A Vikram Samvat 2072, option B Vikram Samvat 2074, option C Vikram Samvat 2076, option D Vikram Samvat 2078। यसको सही उत्तर हो अप्सन बी विक्रम सम्वत 2074मा दिएको थियो। हाल नेपालको राष्ट्रिय खेलको मान्यता आधिकारिक रूपमा मिति विक्रम सम्वत 2074 जेठ 8 गते सरकारले गरेको निर्णय अनुसार भलिबल खेलले पाएको हो। क्वेसन नम्बर 6, नेपाल सरकारको आफ्नै लगानीमा सम्पन्न पहिलो जलविद्युत आयोजना कुन हो? अप्सन ए पनौती जलविद्युत आयोजना, अप्सन बी खिम्ती जलविद्युत आयोजना, अप्सन सी फर्मिङ जलविद्युत आयोजना, अप्सन डी सुन्दरीजल जलविद्युत आयोजना। यसको सही उत्तर हो अप्सन डी सुन्दरीजल जलविद्युत आयोजना रहेको छ। नेपालको पहिलो जलविद्युत आयोजना चन्द्रज्योति विद्युत गृह। सरकारले आफ्नै लगानीमा निर्माण गरेको पहिलो जलविद्युत आयोजना सुन्दरीजल जलविद्युत आयोजना 640 किलोवाट। निजी क्षेत्रबाट निर्माण सम्पन्न गरिएको पहिलो आयोजना जलविद्युत आयोजना खिम्ती जलविद्युत आयोजना 60 मेगावाट। सुन्दरीजल दोस्रो जलविद्युत आयोजना हो भने नेपालको तेस्रो जलविद्युत आयोजना पनौती जलविद्युत आयोजना काभ्रे जिल्लामा रहेको छ। क्वेसन नम्बर 7, नेपाली इतिहासको पहिलो संविधान कुन प्रधानमन्त्रीको पालामा निर्माण भएको थियो? Option A Padam Shamsher, option B Mohan Shamsher, option C Dev Shamsher, option D Bir Shamsher. यसको सही उत्तर हो अप्सन ए पदम शमशेरको पालामा निर्माण भएको। पहिलो संविधान नेपाल सरकारको वैधानिक कानुन 2004 जारी 2004 माघ 13 गते भएको र जनताको नाममा संविधान बनाएकोले पदम शमशेरले राजीनामा दिनु परेको थियो। क्वेसन नम्बर 8, दक्षिण अमेरिकाको कुन नदीलाई ब्ल्याक रिभर समेत भनिन्छ? अप्सन ए पराना नदी, अप्सन बी रियो नेग्रो नदी, अप्सन सी सानाया टिपिस्का नदी, अप्सन डी साओ फ्रान्सिस्को नदी। यसको सही उत्तर हो अप्सन बी रियो नेग्रो नदी। ब्राजिल, भेनेजुला र कोलम्बियामा बग्ने रियो नेग्रो नदी 2250 किमी दूरी पार गरी ब्राजिलको अमाजोनम स्टेटमा अमेजन नदीमा मिसिन्छ। विश्वका अरू नदीहरूमध्ये सबैभन्दा कालो रङको पानी भएकाले यस नदीलाई ब्ल्याक रिभर भनिएको। कोलम्बियाको गेइनिया नदीको मुहान नै यसको उद्गम स्थल हो। क्वेसन नम्बर 9, एकै भाँडोको पानीबाट मामा भान्जाले हात मुख धुन नहुने अनौठो प्रचलन कुन जातिमा रहेको छ? Option A Dhanuk, option B Batar, option C Sattar, option D Byasi. यसको सही उत्तर हो अप्सन डी ब्यासी। ब्यासी जातिमा पानी नपरेमा देवताको मन्दिर फोहोर गरिदिने र यस्तो गरेमा देवता रिसाएर पानी पारिदिन्छन् भन्ने जनविश्वास वा मान्यता रहेको छ। क्वेसन नम्बर 10, जेठो दाजुसँग नछुट्टी बसे मात्र कान्छो छोराको पैतृक सम्पत्तिमा अधिकार पाउने चलन कुन जातिमा रहेको छ? Option A Rajbanshi, option B Lhamu, option C Baragaunle, option C तीन गाउँले। यसको सही उत्तर हो अप्सन सी बाह्र गाउँले। केटी भगाएपछि केटीका बुबा आमासँग माफी माग्नु पर्ने चलन बाह्र गाउँलेमा पाइन्छ भने समाजमा मागी विवाह, प्रेम विवाह र बलपूर्वक भगाएर गरिने विवाह प्रचलनमा रहेको तेर्सो सिमीको विवाह गर्दा पनि केटीहरूको सहमति हुनुपर्ने र माइती पक्षलाई छ्याङ रक्सी चढाएर माफी माग्नु पर्ने चलन रहेको छ। क्वेसन नम्बर 11, वातावरणसँग सम्बन्धित EIA को पुरा रूप के हो? Option A environment impact analysis, option B environment impact agency, option C environment impact assessment, option D environment impact agreement. यसको सही उत्तर option C environment impact assessment रहेको छ यसको पुरा रूप।
Question number 12, one vision, one identity, one community कुन सङ्गठनको आदर्श वाक्य हो? Option A SAARC, option B BIMSTEC, option C ASEAN, option D युरोपेली युनियन। यसको सही उत्तर हो आसियानको आदर्श वाक्य मोटो रहेको छ। सार्कको आदर्श वाक्य motto deeper integration for peace and prosperity। बिमस्टेकको आदर्श वाक्य towards an resilient, resilient, prosperous economics health peoples रहेको छ भने त्यसैगरी आसियानको आदर्श वाक्य one vision, one identity, one community रहेको छ। त्यसैगरी युरोपेली युनियन इयुको युनाइटेड इन डाइभर्सिटी रहेको छ। विश्व क्यान्सर दिवस। नारा युनाइटेड बाई युनिक। अन्तर्राष्ट्रिय भन्सार दिवस। नारा customs delivering on its commitment to efficiency, security and prosperity। Ramsar दिवस सिमसार। नारा protecting wetlands for our common future। कुष्ठरोग दिवस। नारा युनाइटेड एक्ट एलिमिनेटेड। विश्व खाद्य दिवस। नारा global collaboration in creating a peaceful, sustainable, prosperous and food secure future। विश्व हुलाक दिवस 151औँ। नारा post for people, local service, global reach। अन्तर्राष्ट्रिय जैविक विविधता दिवस। नारा harmony with nature and sustainable development। विश्व साक्षरता दिवस। नारा promoting literacy in the digital era। विश्व हात धुने दिवस। नारा our future is at hand, let's move forward together and launch the calls to action। विश्व उपभोक्ता अधिकार दिवस। नारा a just transition to sustainable lifestyle। अन्तर्राष्ट्रिय खुसी दिवस। नारा केयरिङ एन्ड सेयरिङ। विश्व पानी दिवस। नारा ग्लेसियर प्रिभेन्सन। क्षयरोग विरुद्धको दिवस। नारा yes we can end TB, commit, invest, deliver। विश्व स्वास्थ्य दिवस। नारा हेल्दी बिगिनिङ, होपफुल फ्युचर्स। विश्व पृथ्वी दिवस। नारा our power, our planet. विश्व वातावरण दिवस। नारा बिट प्लास्टिक पल्युसन। विश्व शरणार्थी दिवस। नारा सोलिडरिटी विथ रिफ्युजिज। अन्तर्राष्ट्रिय योग दिवस।
नारा Yoga for one earth, one health। आत्महत्या रोकथाम दिवस। नारा Changing the narrative on suicide। Ozone तह संरक्षण दिवस। नारा From science to global action। विश्व शान्ति दिवस। नारा Act now for a peaceful world। विश्व रेबिज दिवस। नारा Act now, you me community। विश्व पर्यटन दिवस। नारा टुरिज्म एन्ड सस्टेनेबल ट्रान्सफर्मेसन। विश्व मुटु दिवस। नारा Don't miss a beat। विश्व शिक्षक दिवस। नारा Recasting teaching as a collaborative profession। अन्तर्राष्ट्रिय आप्रवासन दिवस 25औँ। नारा श्रम आप्रवासनको चक्रमा सुशासन, सुरक्षित, मर्यादित र सिपयुक्त आप्रवासन। विश्व मानव अधिकार दिवस। नारा Human rights are everyday essential। विश्व ध्यान दिवस। नारा Inner peace, outer peace, world peace। Nepali आदर्श वाक्य विश्व शान्ति र सदाका लागि ध्यान। विश्व माटो दिवस 2025को नारा स्वास्थ्य माटाका लागि स्वास्थ्य सहर। अन्तर्राष्ट्रिय स्वयंसेवक दिवस। नारा एभ्री कन्ट्रिब्युसन म्याटर्स। लैङ्गिक हिंसा विरुद्ध 16 दिने अभियान। अन्तर्राष्ट्रिय नारा United to end digital violence against all women and girls। राष्ट्रिय नारा प्रविधिको सही प्रयोग गरौँ, लैङ्गिक हिंसा अन्त्य गरौँ। विश्व शौचालय दिवस। नारा Sanitation in a changing world। विश्व दृष्टि दिवस। नारा Let's love the eyes। अन्तर्राष्ट्रिय नारी दिवस सन् 2026को नारा Rights, justice, action for all womens and girls। सन् 2025को नारा For all womens and girls rights, equality, empowerment। राष्ट्रिय नारा 2082 सबै महिला र बालबालिकाको लागि अधिकार, न्याय र कार्यसहितको अवसर। राष्ट्रिय चिया दिवस वैशाख 15। नारा स्वास्थ्य चिया दिगो बजार, समृद्ध नेपालको आधार 29औँ। राष्ट्रिय सञ्चार तथा सूचना प्रविधि दिवस वैशाख 19। नारा सूचना प्रविधिको अभियान, डिजिटल नेपालको निर्माण। राष्ट्रिय पत्रकारिता दिवस वैशाख 24। नारा विश्वसनीय सूचनाको आधार, जवाफदेहिता पत्रकारिता र सुरक्षित पत्रकार 10औँ। राष्ट्रिय महिला अधिकार दिवस जेठ 16। नारा महिला अधिकारको सम्मान, आत्मनिर्भर हाम्रो अभियान सातौँ। राष्ट्रिय धान दिवस असार 15। नारा धान बालीमा सघनता, खाद्य सुरक्षा र आत्मनिर्भरता 22औँ। राष्ट्रिय सूचना दिवस भदौ 3। नारा सूचना हाम्रो अधिकार, सुशासन र विकासको आधार 19औँ।
राष्ट्रिय पुस्तकालय दिवस भदौ 15। नारा: हाम्रो पुस्तकालय हाम्रो भविष्य। 18औँ। निजामती सेवा दिवस भदौ 22। नारा: व्यावसायिक सृजनशील प्रशासन, विकास समृद्धिदर सुशासन। 22औँ। राष्ट्रिय बाल दिवस भदौ 29। नारा: बालबालिकामा लगानी, सुनिश्चित भविष्यको थालनी। 61औँ। राष्ट्रिय विज्ञान दिवस असोज 1। नारा: विज्ञान तथा प्रविधि विकास र उत्पादन वृद्धि। 13औँ। राष्ट्रिय शिक्षा दिवस असोज 2। नारा: ज्ञान, विज्ञान, सिप, उद्यम र मौलिकता, साझेदारी र प्रणालीगत सक्षमता। 2021 सालदेखि 2085 सम्मको नारा यही रहने व्यवस्था छ। सुरक्षित गर्भपतन दिवस असोज 10। नारा: सुरक्षित जीवनका लागि सुरक्षित गर्भपतन सेवा। 11औँ। राष्ट्रिय योग दिवस माघ 1। 2082को आदर्श वाक्य: स्वास्थ्य समाज, समृद्ध नेपाल, विश्व शान्तिका लागि योग। सामाजिक सुरक्षा दिवस मङ्सिर 11। नारा: सामाजिक सुरक्षा, सर्वव्यापी स्वास्थ्य सेवाको पहुँच, पेन्सनयोग्य समाज र उत्पादकत्व अभिवृद्धिसहित नागरिकको जीवन रक्षा। राष्ट्रिय कफी दिवस मङ्सिर 1। नारा: कफी खेती गरौँ, स्वरोजगार बनौँ। 21औँ।